घटना केही दिन अगाडि पोखरा महानगरपालिका वडा नम्बर 32 गगनगौडाको हो, जहाँ कार्यालय समयमै बा 1 झ 6689 नम्बरको सरकारी गाडीमा चढेर नेपाल आर्मीका केही सिपाहीहरू कोही वर्दीमै त कोही बिना वर्दीका छरे। पछि बल्ल थाहा भयो कि त्यो सरकारी गाडी र ती सेना पश्चिम पृतना पोखरा विजयपुरका रहेछन्। त्यहाँ बस्दै आएका स्थानीयहरूबाट हामीले थाहा पायौं कि व्यक्तिगत जग्गा विवादमा नेपाल आर्मीको पहुँच देखाउँदै अवकाश प्राप्त सेनाका पूर्व प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले नेपाल आर्मीको सवारी साधन र कर्मचारीको दुरुपयोग गर्दै गुण्डागर्दी शैलीमा मान्छे खटाएका रहेछन्। यो विषयमा कुरा गर्दा स्थानीयहरू निकै त्रसित भएको र सरकारी निकायले नै अवहेलना गरेको महसुस गर्दै थिए। व्यक्तिगत जग्गाको लागि राष्ट्रिय सुरक्षामा खटिने राष्ट्रिय सेना किन र कसरी गगनगौडा आयो, यो विषय निकै शङ्कास्पद छ। त्यसो त जग्गाको विवादबारे सर्वोच्च अदालतले फैसला पनि गरिसकेको छ, तर त्यसको कार्यान्वयन भने हुन सकेको छैन। यही विषयमा जग्गाधनी मध्येका एकजनाका ज्वाइँ जो सेनाका पूर्व प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले पहुँचको भरमा नेपाली सेना र सरकारी गाडीको दुरुपयोग गरेका रहेछन्। पाण्डे सहितको टोलीले जग्गामा बस्दै आएका स्थानीयलाई धम्क्याएको स्थानीयहरू बताउँछन्।
जस्तै भयो नि, तपाईँ सर्वसाधारण मान्छे र आर्मीको मान्छे लिएर आएर यहाँ चाहिँ अब चाहिँ कुराहरू चाहिँ उम्लो ठडाएरै अब हामी चाहिँ 8 भाग लाउने हो, 8 भागको मध्येमा 5 भाग हो, हामी कसैले जान्दैनौँ भनेपछि त हामीले त केही न केही त गर्नु पऱ्यो, केही न केही त्यही भएर कुरा निकालेको। मैले त्यही बेला पनि आर्मीहरूसित पनि भने तपाईँहरूको यहाँ पनि केही अधिकार छ, अधिकार हुनु पऱ्यो, तपाईँ को हो भनेर मैले सोधेँ। भन्दाखेरि अनि पछि जाँदाखेरि त उहाँहरू आफै अलिकति डरा जस्तो भएर आफै गाडी लिएर अगाडि बढिहाल्नु हो, भागिहाल्नु गइहाल्नु भयो।
कति समय बस्नुभयो, कतिजना आएको थियो, कस्तो थियो अवस्था?
लगभग भन्नुभयो 12 बजीतिर आएको मान्छे लगभग 4:30 भएको थियो होला, करिब करिब जाने बेला 4:30 त भएको थियो।
यो विषयमा बुझ्न खोज्दा नेपाली सेनाको पश्चिम पृतनाका कोही पनि अधिकारीले प्रतिक्रिया दिन चाहेनन्। नेपाली सेनाको काम राष्ट्रको सुरक्षा गर्नु हो, तर यसरी व्यक्तिगत जग्गाको मोल मोलाई नमिल्दा पनि राष्ट्रिय सेना अथवा नेपाली सेनाको पहुँच देखाउँदै धम्क्याउँदै कोही हिँड्छ भने त्यो पदको दुरुपयोग हो भन्नेमा कुनै दुई मत छैन। यस्तालाई कारवाही गर्न सरकारी निकाय कदापि चुक्नुहुन्न। यसको लागि नेपाली सेना, रक्षा मन्त्रालय र नेपाल सरकार चनाखो हुनुपर्छ, होइन भने नेपाली सेनाप्रति नेपाली जनताको विश्वास हटेर जानेमा दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।